चाहिँ काठमाडौँ छोडेर गाउँ जाँदैछ दसैँ मनाउन।
पानी।
म खिचिदिँदैछु है।
सानो सानो के हो भनिहाल है, भरे हाम्रो भ्लग हेर ल यहाँ। युट्युबमा भ्लग हेर अनि सब्सक्राइब पनि गर।
यहाँ अगाडि बस्दा त कति गर्मी हुन्छ नि त अरू बेला, आज चाहिँ पानी परेर होला कस्तो मजा भयो क्या आउनलाई। तर ब्यागहरू चाहिँ माथि भिज्यो होला है हाम्रो। भिज्यो भने त फेरि त्यहाँ त के के सामानहरू छ। जनको महान पर्व आँगनमा आइपुग्यो।
मेरो त टिकट काटिसकेको छ।
ओ दसैँ आयो, ओ दसैँ आयो।
Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ अनि दसैँको शुभकामना। अनि आज चाहिँ म गाउँ जाँदैछु, तर भने पानी परेको परै छ, त्यही भएर तपाईहरु पनि आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनुहोस्। अनि हामीलाई त गाडीमा हिँड्नेलाई राम्रै छ, बाइकमा हिँड्नेलाई धेरै गाह्रो छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मङ्गलबार कता रुमपर्छ? काठमाडौँ आउने हो?
भक्तपुर आइपुग्यो हामी।
हो।
आज चाहिँ कस्तो रातिदेखि नै पानी परेर है कस्तो बाटो यस्तो छ। बाटो त आजदेखि नाइट बस पनि नचल्ने रे, त्यही भएर म चाहिँ डेमा जाँदैछु। कति पानी परेको, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो देखेको क्या, तर पानी परेर है, पानी नपरेको भए कस्तो राम्रो हुन्थ्यो। जस पानी परेर शीतल पनि भएको छ, तर मलाई चाहिँ गाडीमा बिसाएर कस्तो भएको छ। धान ढलेर कत्रो पानी परेको क्या।
त अब बोलेको छु कि के बोल्नु
अहिले त्यो भ्युजहरू चाहिँ हाल्न के।
हुन्छ। अहिले चाहिँ हल्का कुहिरो हटेर कस्तो राम्रो देखिरहेछ, तर गाडीले बिसाएर मर्नै लागिसक्यो, कति बेला पुग्नु। आमामा खोला हेर, ए कोसी हेर बढेर। आज त मलाई त लास्टै गाह्रो भएको छ। आमामा पहिरो नि त्यत्तिकै गएको छ। आमामा अब म बेलटार कति बेला पुग्ने हो? आजै जानु भनेको, बेलटारमा लास्टै गर्मी हुन्छ, त्यही भएर म चाहिँ आजै जानु भनेको। उता नि पानी परिरहेछ अरे, के गर्ने गर्ने, लास्टै गाह्रो के गाडीले बिसाएर उस्तै। फेरि गाडीले बिसाउँदै भयो भने मैले भिडियो चाहिँ गरेको छु। आमामा यहाँ पस्यो भने त बगाउँछ होला। कस्तो राम्रो वेदर भएको छ क्या आज, पानी परेर त्यो शीतल भएको छ।
गाडी जाम भयो।
अब हामी गाडीमा हिँड्नेहरूलाई चाहिँ कस्तो शीतल मजा भएको छ, बाइकमा हिँड्नेहरूलाई चाहिँ सबै भिजेर कति गाह्रो भएको छ क्या। तर आजदेखि 3 दिनसम्म पानी ननस्टप परेको परै गर्छ, नाइट बसहरू नहिँडाउने भनेर चाहिँ न्युजमा थियो। अब खोइ के हुन्छ, म चाहिँ आज आउँदैछु, तर पनि गाडीले बिसाउँछ र लास्टै गाह्रो हुन्छ कि। सिन्धुलीको टर्निङ जाँदैछु। अहिले चाहिँ हल्का फ्रेस भयो जस्तो लागिरहेछ। अब गाडीले फेरि बिसाउने होला। गाह्रो भएको छ, लास्टै गाह्रो मलाई त। गीत पनि कति राम्रो बजिरहेछ। मेरो क्यामेरा कस्तो गाउँलेको बोलीले गाउँलेको बोलीले डाँडा काँडा चराको गीतले टर्निङ आयो नि त, अनि कस्तो गाह्रो हुन्छ क्या मलाई टर्निङमा। आया।
सिन्धुली कटिसक्यौँ। मलाई चाहिँ गाडीले बिसाएर चटपटे अमिलो पिरो खाइदिएको। अहिले चाहिँ हल्का तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, पनि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। इन्द्रेणीमा आठै रङ। माया यसबाट नाम आउनेसँग गर, जिन्दगी खुसी चल्छ अरे क्या। आमामा गाडीमा पनि के हो यस्तो, यो ए ट्रकमा पनि कसको नाम यसबाट आउँछ, यसबाट बिहे गर है साथीहरू। अब चाहिँ हामी यो के को जङ्गल, के को कुन बाटो भन्छ यो बाटोलाई के ठाउँ भन्छ? गाईघाट कटारी हामी आइसक्यौँ।
पानी त तिन दिनसम्म पर्छ।
यस्तो गरेर गर्नुपर्ने। गाडीले पिसाएर झन्डै मरे।
त्यही हो
हजुर, म रिसाउँछ नि त, अरूहरू मान्दैन नि त। तपाईँको चाहिँ निकाल्छु ल म। यहाँ हेर त, यहाँ हेर त, हाम्रो निस्क्यो।
बाबु त फोन गरेँ अनि मलाई त खोइ गाडीवालाले परेको छैन।
कपाल यस्तो भएको छ, मेरो कपाल यस्तो भइसक्यो।
कपडाको झोला चाहिँ माथि थिएन, सानो रहेछ भाइ।
म खिचिदिँदैछु है।
सानो गाउँछ कि के हो यो त भनिहाल है झोला। म त मेरो किन्नु बिर्सिने बानी छ, घरबाटै किन्छु। ल ल, भन, म यति घरबाटै किन्छु। भरे हाम्रो भ्लग हेर ल यहाँ। युट्युबमा भ्लग हेर अनि सब्सक्राइब पनि गर।
गाडीले बिसाएर मार्नु लाग्यो यार म त।
कनेक्ट सिम किनेर ल्याउनु कि नल्याउनु? यहाँ सरहरूले सिम किन्नु भन्नुहुँदैछ, तिम्रो किन पाउने?
राई माइलाले गाउँ छोडे, राई माइलाले गाउँ होइन, मैले राई कान्छीले चाहिँ काठमाडौँ छोडेर गाउँ जाँदैछ दसैँ मनाउन।
सरहरूले सिम किन भन्नुहुँदैछ क्या, कनेक्ट सिम। त्यहाँनिर अनि किन त्यहाँनिर पाइहाल्छ होला नि। ल्याएर पानी।
बस्दा त कति गर्मी हुन्छ नि त अरू बेला, आज चाहिँ पानी परेर होला कस्तो मजा भयो क्या आउनलाई। तर ब्यागहरू चाहिँ माथि भिज्यो होला है, हाम्रो भिज्दैन? मेरो त भिज्यो भने त फेरि त्यहाँ त के के सामानहरू छ।
आऊ खान।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
मम्मीले त टिकट काटिसकेको छ।
ओ दसैँ आयो, ओ दसैँ आयो, ओ दसैँ आयो।
गाउँ भरे पनि नबोलाउने।
फुल्यो बारीमा लडिलै धनको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बढीलै जमरा र रातो टिकैमा।
ओइ राम, यो त मेकअप
बहिनी
म कि त्यो मेकअप
नाच्नु है नाच्नु,
विदेशमा छ कि अनि त्यो गीत बजाउन लगाउन गरे मजा भएको के यो गीत सकेपछि
सबैलाई आँसु आउँछ क्या यस्तो गीत बज्यो भने बाहिर भएकोहरूलाई। दसैँ लाग्यो। यो गीतमा त हामी पहिला कति